एकादशी तिथि भने चाहिँ भगवान नारायणको अति प्रिय तिथि। एकजना मुर नाम गरेको दैत्य थिए। ती मुर नाम गरेको दैत्य र भगवान विष्णुका बीचमा 12,000 वर्षसम्म युद्ध पर्यो। भगवान विष्णुले हार्नुभयो। हारेर उहाँ चाहिँ गुफामा गएर लुक्नुभयो। लुक्दा पनि त्यो मुर नाम गरेको दैत्य चाहिँ भगवानको पछि पछि आएर भगवानलाई वध गर्छु भनेर खड्ग उदायो। अनि त्यसपछि त्यो खड्गलाई चाहिँ भगवानको अङ्गबाट एउटा कन्या उत्पन्न भइन्। त्यो कन्याले त्यो खड्ग खोसेर मुर नाम गरेको दैत्यलाई नै वध गर्नुभयो। अनि भगवान यसो बिउजेर बाहिर यसो हेर्दाखेरि मुर नाम गरेको दैत्य चाहिँ वध भइरहेको देखिएपछि कसले गर्यो होला, मैले गर्न नसकेको काम भनेर यसो हेर्नुभयो। हेर्दाखेरि आफ्नो अगाडि ती कन्यालाई देख्नुभयो। तिमी को हौ भन्दा हजुरलाई यसले वध गर्न लागिरहेको थियो प्रभु, म हजुरकै अङ्गबाट उत्पन्न भएकी हुँ भनेर भन्दा भगवान अति प्रसन्न हुनुभयो। ल कन्या, अबदेखि तिम्रो नाम एकादशी हुनेछ। जसले तिम्रो दिनमा, एकादशीको दिनमा, यो 15-15 दिनमा प्राप्त हुने एकादशीको दिनमा मेरो पूजा अर्चना गर्छ, त्यसलाई चाहिँ म धन सम्पत्ति अथाह प्रदान गर्नेछु, सुख शान्ति प्रदान गर्नेछु भनेर भन्नुभयो। अनि फेरि ती कन्यालाई आफैले भगवान नारायणले ग्रहण गर्नुभयो, लिनुभयो, आफ्नै अङ्गमा राख्नुभयो। त्यस कारणले गर्दा एकादशी तिथि भनेको भगवान नारायणको अति प्रिय तिथि छ। किन भन्दा मुर नाम गरेको दैत्यले वध गर्न खोज्दाखेरि ती कन्याले भगवान नारायणलाई बचाएको हुनाले ती कन्या प्रतिको चाहिँ भगवानको भाव। अनि भगवानले भन्नुभएको थियो, एकादशीको दिनमा जसले मेरो दर्शन गर्छ त्यस्ता मनुष्यहरूका दुःखहरू, कष्टहरू, आपतहरू, विपदहरू सम्पूर्ण म हरण गर्छु भनेर भन्नुभएको हुँदा यहाँ पनि एकादशीको दिनमा भक्तजनहरूले भगवान नारायणको दर्शन गर्ने परम्परा रहिआएको।